आज राति एकचोटि आकाशतिर हेर्नुहोस्, त्यो सेतो उज्यालो देख्नुभयो? शान्त, गोलो, टाढा हो, त्यो नै हाम्रो चन्द्रमा हो। अब एक सेकेन्डका लागि सोच्नुहोस्, यदि त्यो अचानक गायब भयो भने अथवा नष्ट भयो भने, टुक्रा टुक्रा भयो भने के हुन्छ? एक दिनमै, एक वर्षमा कि हजारौं वर्षपछि? साँचो कुरा के हो भने यो प्रश्नको जवाब अलि डरलाग्दो छ। ठिक छ, अब लागौं भिडियोतर्फ। कल्पना गर्नुहोस्, तपाई छतमा उभिनु भएको छ, राति छ, आकाश एकदम सफा, आज पूर्णिमा हो, चन्द्रमा ठ्याक्कै गोलो, ठ्याक्कै उज्यालो। अनि अचानक केही हुन्छ। एक अकल्पनीय शक्ति चन्द्रमालाई बीचबाटै चिर्दिन्छ। पहिलो विस्फोट, सन्नाटा। दोस्रो विनाश, तेर्सो अँध्यारो। एकछिनका लागि पुरै आकाश आगोको गोलो बन्छ। त्यो उज्यालो क्षणभरका लागि सूर्यभन्दा पनि तेज हुन्छ। अनि सबै अँध्यारो। चन्द्रमा अब त्यहाँ छैन, त्यहाँ छ धुलो, ढुङ्गाका टुक्रा, अन्तरिक्षमा तैरिरहेको मलबा। चन्द्रमा फुट्दा निस्किने ऊर्जा कल्पना गर्नै गाह्रो छ। यो परमाणु बम भन्दा अरबौं गुणा शक्तिशाली हुन्छ र त्यो ऊर्जाको केही भाग सिधै पृथ्वीतिर आउँछ। पहिले प्रकाश यति तेज कि राति पनि दिन जस्तो हुन्छ। त्यसपछि विकिरण रेडिएसनको लहर केही मिनेटमै पृथ्वीको वायुमण्डलमा ठोकिन्छ। उपग्रहहरू बन्द, जीपीएस बन्द, मोबाइल नेटवर्क, इन्टरनेट सबै गायब। एकैछिनमा मानव सभ्यता अँध्यारोमा। अब चन्द्रमाका टुक्राहरू लाखौंको सङ्ख्यामा अन्तरिक्षमा फैलिन्छन् र तीमध्ये पृथ्वीको गुरुत्वाकर्षणले तान्न थाल्छ। अनि ती ढुङ्गाहरू वायुमण्डलमा पस्न थाल्छन्, उल्का वर्षा जस्तो। तर यो साधारण उल्का वर्षा होइन, यो विनाशको वर्षा हो। हजारौं ढुङ्गा खस्छन् समुद्रमा, सहरमा, जङ्गलमा, जहाँ खस्छ त्यहीँ आगो लाग्छ। पुरै पृथ्वी बिस्तारै जल्न थाल्छ। धुवाँ र धुलो आकाशमा भरिन्छ। सूर्यको प्रकाश पृथ्वीमा पुग्न छोड्छ। तापक्रम गिर्न थाल्छ। दिनहरू चिसा बन्छन्, महिनाहरू अँध्यारा। यो अवस्थालाई वैज्ञानिकहरूले भन्छन् इम्प्याक्ट विन्टर र यसले जीवनलाई बिस्तारै समाप्त गर्न थाल्छ। अब सबैभन्दा खतरनाक कुरा समुद्र। तिमीलाई थाहा छ समुद्र किन उठ्छ, किन घट्छ? किनकि चन्द्रमाले त्यसलाई तान्छ। यसलाई हामी भन्छौँ ज्वार भाटा। अब सोच्नुहोस्, चन्द्रमा नै छैन भने त्यो तान एकैचोटि हराउँछ अनि समुद्रको पानी ढल्छ, किनारातिर दगुर्छ। सुनामी। तर यो सामान्य सुनामी होइन, यो सयौं मिटर अग्लो पानीको पर्खाल हो जुन हजारौं किलोमिटर तटीय क्षेत्रमा पुग्छ, सबै पानीले निल्छ। ज्वार भाटा हामीलाई सामान्य लाग्छ, तर यसले नै समुद्रलाई जिउँदो राख्छ, पोषण तत्त्व माथि ल्याउँछ, माछाहरूलाई खाना दिन्छ। चन्द्रमा बिना यो सबै रोकिन्छ, समुद्र मर्न थाल्छ, माछा मर्छ, फुड चेन टुट्छ र अन्तत यो असर मान्छेसम्म आइपुग्छ। अहिले हाम्रो पृथ्वी 23.5 डिग्री झुकेको छ र यो झुकाव चन्द्रमाले स्थिर राखेको छ। यदि चन्द्रमा गायब भयो भने यो झुकाव हल्लिन थाल्छ, कहिले 10 डिग्री, कहिले 35 डिग्री, कहिले 0 डिग्री। ऋतुहरू गायब, कृषि समाप्त, जीवन अस्थिर। चन्द्रमाले पृथ्वीको घुमाइलाई बिस्तारै ढिलो बनाइरहेको छ, तर चन्द्रमा बिना पृथ्वी छिटो घुम्न थाल्छ। कल्पना गर्नुहोस्, 12 घण्टाको दिन, भयानक हावा, अत्याधिक आँधी, सहरहरू टिक्न सक्दैनन्। चन्द्रमाको धुलो अन्तरिक्षमा फैलिन्छ र केही हिस्सा पृथ्वीको वरिपरि घुम्न थाल्छ। बिस्तारै एक रिङ बन्छ, सुन्दर तर घातक, किनकि त्यो स्थिर हुँदैन। ढुङ्गाहरू पृथ्वीमा खसिरहन्छन् लाखौँ वर्षसम्म, उल्का वर्षा। चन्द्रमा केवल एउटा ढुङ्गा होइन, यो पृथ्वीको रक्षक हो। यसले समुद्र चलाउँछ, ऋतु बनाउँछ, घुमाइ नियन्त्रण गर्छ र सबैभन्दा रोचक कुरा, चन्द्रमा पृथ्वीकै अंश हो। आज राति चन्द्रमा यहाँ छ, शान्त, स्थिर। तर हामीले कहिल्यै सोच्यौँ कि त्यो सानो सेतो गोलो हाम्रो जीवनको रक्षक हो? अर्को पटक आकाशमा हेर्नुहुन्छ भने एक सेकेन्ड रोकिनुहोस् र सोच्नुहोस् कि चन्द्रमा त्यहाँ छ भनेर हामी यहाँ छौँ।